आदरणीय दर्शकवृन्द, सर्वप्रथम त नुवाकोटे श्यामसिद्धको तर्फबाट हार्दिक न्यानो अभिवादनसहित नमस्कार छ। असारले छोपिसकेको छ झपक्कै। किसान दाजुभाइहरू, दिदीबहिनीहरू अहिले एकदम खेतीपाती गर्नलाई एकदम व्यस्त हुनुहुन्छ। हाम्रो नेपाल कृषि प्रधान देश हो। आदरणीय दर्शकवृन्द, पञ्चायतकालको अन्तिम बेलासम्म र प्रजातन्त्रको एक दशकसम्म नेपालले बाहिर भारत लगायत बङ्गाल देश आदि देशमा हाम्रा नेपाली कृषि उपजहरू बेचेर, हामी नेपालीले आय आर्जन गर्थे। घरमै तपाईँको प्रशस्त मात्रामा तपाईँको तेलहन, दलहन जस्ता हरेक कुराहरू थियो, सिर्फ किन्न पर्थ्यो। आखिर के अरे जिरा मसला मात्रै अरू किन्नु पऱ्यो, अरू सबै तपाईँको घरबाट मात्रै, पैसा पनि केही पनि बेटी किन्न लाग्ने, अनि लत्ता कपडालाई मात्रै, एकदम लत्ता कपडा मात्रै, लत्ता कपडा मात्रै पैसा पर्थ्यो, अरू पर्दैन थियो। अहिले यी कुरा तफसिल भएछ। अहिले एकादशी कथा भएको छ। आदरणीय दर्शकवृन्द, मुस्किलले हाम्रो नेपालमा त 50 देखि 55% मात्रै खेती गरिन्छ, नत्र अरू सबै उब्जनी हुने ठाउँमा भट्टाभट घर बाबुबाजेले जोगाइदिए सम्पत्तिहरूले स्यालको बाघको छालामा स्यालको रजाइन्छ छोराहरूको, छोरा नातिहरूको। अनि जति पनि अहिले हाम्रो नेपालमा खाइरहेछन् त्यो भारतीय उत्पादन भएका कृषि उपजहरू हामी घर घरमा काम गर्न भट्टाभट। अहिले हाम्रो अहिले असारमा गरिने खेतीपातीले हाम्रो तपाईँको 3 महिना अथवा 4-5 महिना खान पुग्दैन, खान पुग्दैन ग्यारेन्टीको साथ। त्यो बाबाले कसरी गर्यो होला त खेती प्रणाली, पशुपालन कसरी गर्यो होला? तर अहिलेको छोरा नातिले केही बस्दैन, बरु विदेश टाप कसिदिने, मजाले टाप कसिदिने बरु सियोर। र अहिलेको जुन पुस्ताको त्यो घर सम्हालेर खेतीपाती सम्हालेर सारा संसार सम्हालेर बुढापाकाहरूले गरिरहनु पर्छ। प्रौढहरूले घर जग्गा खेतबारी बाँधैछन्, यति यति लामो त म तीर्थ गाडी बनमारा गाडी छन् आदरणीय दर्शकवृन्द है। काली लाग्दो छ नेपालको अर्थतन्त्र। अहिले कृषि अर्थतन्त्र डामा डोल छ, केही छैन। अनुदान आएको छ, अनुदान लिने मान्छे छैन, बुढोकाले के गरोस्? अनि अनुदान त्यसै फिर्ता लिन्छ र अलि हुने गर्ने टाठाबाटोको हातमा पुगेको देखिन्छ, अरू कसैको हातमा पुग्दैन। जहाँ गहिरो छ त्यहीँ पानी जम्छ आदरणीय दर्शक हो। सर्वप्रथम त सम्पूर्ण नेपाली किसान दाजुभाइ तथा दिदीबहिनीहरूमा म नुवाकोटी श्यामसिद्धको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। किसान असारले झपक्क छोपिसकेको छ, तर माहौल चाहिँ अहिलेको नयाँ पङ्क्ति नयाँ युवा पिँढीमा तपाईँको अल्छीपनाले गर्दाखेरि त्यति रौनक गाउँघरमा छैन। किन बुढापाकाले खेतीपाती गर्न सक्ने, महिला केटकेटीले गर्न सक्ने अवस्था छैन। बिस्तारै बिस्तारै बामे सरहरू भनौँ त्यो पहिलाको कृषिलाई बिस्तारै बिस्तारै बामे सरहरू भए पनि त्यसलाई निरन्तरता दिइरहेको अवस्था छ। गीतहरू पहिला गन्किन्थे तपाईँका बाजा झ्याइँका झ्याइँ बजाएर, अहिले औपचारिकता मात्रै असारे गीत भन्किन्थ्यो होइन, असारे घाँस गीत, घाँसे गीत चाहिँ तपाईँको असारे घाँसे गीत, घाँसे गीत भन्नाले त तपाईँको बाह्रैकाल 12 महिना 12 मासी पनि भन्छ, विभिन्न मौसम अनुसारको घाँसे गीत गाइन्छ। तर घाँसे गीतलाई किन असारे घाँसे गीत भन्छ? घाँसे गीत त्यो हो कि असारमा मात्रै गाइने घाँसे गीत हुन्छ, त्यो गीतलाई घाँसे गीत भन्छ। अहिले विभिन्नतामा अहिले चाहिँ विभिन्न युट्युब च्यानल मात्र आइरहेको छ। पहिला क्यासेटहरू निस्किन्थ्यो होइन, अहिले त्यसलाई विस्थापन गरेर यो जुनसुकै कुरा पनि युट्युब मार्फत मात्रै आउँछ। किसान पहिला 99 हामीले उत्पादन गर्थ्यो, पैसा आयो आर्जन गर्थ्यो। अहिले तपाईँको 0% जम्मै बाहिरबाट आउनुपर्छ। अनि त्यसको अर्थतन्त्र अनि हाम्रो नेपालको कृषि अर्थतन्त्र डामाडोल भयो भने त केही उत्पादन गरेको चिजले हाम्रो नेपालको उसलाई जनसङ्ख्यालाई धान्न सक्दैन। त्यसो हरेक कुराहरू विदेशमा भर्नु हुन्छ। कहाँ लाग्दो छ यो कृषि अर्थतन्त्र कसरी उकास्छ त? नेपाल सरकारको ध्यान छैन, प्रदेश सरकारको ध्यान छैन, स्थानीय सरकारको अझ ध्यानै छैन, ध्यानै छैन त्यसमा। आएको छ अनुदान अलिअलि के काण्ड कुनो बाल्लामा तपाईँको पानी हालेर त कनिका कुखुरालाई कनिका छरेको जस्तो दिइरहेछ। आफ्नो नाता गोता आसेपासे अरूलाई अलि धेरै दिने, अरूलाई कनिका चरे जस्तो छ। किसानले भनेको बेलामा मल बिउ बिजन पाउन नसकिरहेको छ, पाए पनि झगडा मुक्का आनन्द गरेको मैले नुवाकोटमा धेरै दृश्य देख्नु। नुवाकोटको तपाईँको ठाउँहरूमा धेरै ठाउँमा अन्त पनि छन् दृष्टान्तहरू। नुवाकोटको फलाटीमा मैले अस्ति देखिरहेको थिएँ। कृषकलाई ठाउँ ठाउँ पाइप मिलाएर सर्वसुलभ मल बिउ बिजन लगायतका कुराहरू सम्बन्ध अनि कृषि प्राविधिकहरू जेटीहरू औषधि त्यसमा लाग्ने अब क्रियाहरू लाग्छन् त्यसलाई औषधि सबै प्राविधिकहरू चाहिँ बेलामा उपलब्ध गराइदियो। मौसमले कृषकले राम्रो उत्पादन गर्छ भनेको बेलामा पानी पर्न नसकेर अझ 7-8 महिनामा बल्ल अस्ति असार लागि पानी पर्न थाल्यो। हो, हाम्रो तपाईँको के छ भन्नु भन्दाखेरि विश्व औद्योगिकरणको प्रभाव हाम्रो नेपालमा जलवायु परिवर्तन भइसकेको हो। अब जलवायु असर परिस्थिति के छ भन्नु भन्दा हामीले पनि त्यो परम्परा खेतलाई ट्र्याक चेन्ज गर्नुपर्छ। आदरणीय दर्शकवृन्द, ट्र्याक चेन्ज एकदम कम कम पानी खाने र बढी फल्ने त्यस्तै योजनाहरू। र अर्को कुरा खेतीपाती गर्दा सामी प्रणालीमा खेतीपाती गर्ने र 5-5 जना 10-10 जना मिलेर तपाईँको यो जग्गा जमिन भनेको केही पनि होइन। हिजो हाम्रो बाबाले हस्तान्तरण गर्ने, हामीले पनि छोरा नातिले हस्तान्तरण गर्नु जानुपर्छ। किन यो तेरो यो तेरो किन छाती पिट्ने? यो कसैको धनसम्पत्ति हो? होइन। एउटा हामीलाई तपाईँको भगवान्ले दिएको उपहार हो, त्यो उपहार हामीमा हस्तान्तरण हुने, त्यसलाई कसरी मलजल गर्ने, त्यसबाट कसरी उत्पादन गर्ने, हामीलाई खानेकुरा त चाहियो है। भगवान्ले के भन्नु भएको छ भन्ने भने त कर्म गर, कर्मको फल अवश्य पाउँछ। फल त भगवान्ले दिन्छ भनेर के अरे खाली हात बस्दा के हुन्छ हो? त्यस कारण मुख्य त खानेको त आनन्द भयो, पेट भर्नुलाई के गर्नु? मुख्य कुरो त उत्पादन, कृषि उत्पादन त गर्नु पऱ्यो नि। पैसाले मात्र भएर पैसा खाएर हुँदैन, खानेकुरा त किन त हो। त्यसकारण कृषिमा हाम्रो नेपालका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले के, किसान दाजुभाइ तथा दिदीबहिनीहरूले के भन्छ, हिजोको एकल प्रणालीले अब खेतीपाती हुन सक्दैन। टोल टोलमा त 5 जना 10 जना मिलेर अनि त्यसबाट बेचबिखन गरेर आय आम्दानी गर्ने हरेक कुरा तपाईँको दसैँ तिहार चाड लतकबाट छोराछोरीलाई पढाइ खर्च सारा सारा त्यसैबाट जान्छ। बिहा होइन, व्रतबन्धदेखि लिएर पाखनी भात खुवाइ हरेक कुराहरूमा हामी त्यसबाट बर्थडे भन्नु भने जन्मदिनका सबै कुरा हुन्छ। कसैका तपाईँको ढोका ढोकैमा दसैँका दारङ्गी चढ्नु पर्ने अवस्था हुँदैन। त्यो पहिलाको त्यस्तो थियो। अनि पशुपालन पनि त्यस्तै गर्ने, पशु पक्षी पालन पनि त्यस्तै गर्ने भने पैसा मालामाल भएन। आदरणीय दर्शक, आदरणीय किसान दाजुभाइ तथा दिदीबहिनीहरू होइन हो, त्यसै अनुसार काम गर्नु हुनको लागि म नुवाकोट श्यामचित कबिलास खबर कार्यक्रम सञ्चालक सम्पूर्ण किसान दाजुभाइ तथा दिदीबहिनी हार्दिक अपिल, हार्दिक अनुरोध गर्दछु। साथै आज म दैवज्ञ राज साहित्यकार दैवराज न्यौपानेले झ्याउरे गीति छन्द लयमा यो असारे गीत लेख्नु भएको छ। उहाँले किसानको एकदम महिमा गाउनुभएको छ र असार महिनाको एकदम महिमा गाइदिनु भएको छ। र आज म नकडी सान्चे यो दैवराज न्यौपानेले यो असार सम्बन्धी गीत यो झ्याउरे छन्दमा गीत लेख्नुभएको छ। यो कविता हो। यसलाई म आज तपाईँहरूमाझ पसिन गइरहेको छु। आदरणीय दर्शक महानुभावहरू, आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई म यो पसिन गइरहेको छु, हत स्वीकार्नुहोस्। सानो छ खेत, सानो छ बारी, सानै छ जहान। सानो छ खेत, सानो छ बारी, सानै छ जहान। नगरी काम पुग्दैन खाना, साँझ र बिहान, साँझ र बिहान। बिहानी पख झुल्किन्छ घाम देउराली पाखामा। बिहान पख झुल्किन्छ घाम देउराली पाखामा। असारे गीत घन्किन्छ अनि सुरिलो भाकामा। असारे गीत घन्किन्छ अनि सुरिलो भाकामा। काँधको शोभा हलो र जुवा हातमा कोदाली। काँधको शोभा हलो र जुवा हातमा कोदाली। जीवन दान गर्नु नै पर्ने उकाली ओह्राली। जीवन दान गर्नु नै पर्ने उकाली ओह्राली। जीवन दान गर्नु नै पर्ने उकाली ओह्राली। छुपु र छुपु हिलोमा धान आएर गोडाउला। छुपुमा छुपु हिलोमा धान रोपेर छोडाउला। छुपुमा छुपु हिलोमा धान रोपेर छोडाउला। बनाई कुलो लगाई पानी आएर गोडाउला। बनाई कुलो लगाई पानी आएर गोडाउला। भनेर सानी र भनेर सानी पटुकी रातो बाँधेर छरेकी। भनेर सानी पटुकी रातो बाँधेर छरेकी। दमिलो खोला बाढीले होला कसरी तरेकी। दमिलो खोला बाढीले होला कसरी तरे। गालामा साना पसिना दाना मोती झैँ खुलेकी। गालामा साना पसिना दाना मोती झैँ खुलेकी। घाम र पानी भोक र तिर्खा कसरी भुलेकी। घाम र पानी भोक र तिर्खा कसरी भुलेकी। सुसेली हाली भयली खेल्छ बतास रातमा। सुसेली हाली भयली खेल्छ बतास रातमा। जुनले पोल्छ सीताका थोपा धानका पातमा। जुनले जुनले पोल्छ शीतका थोपा धानका पाता। सुनौला बाला झुलेर होला भुइँलाई छोएको, सुनौला बाला, सुनौला बाला झुलेर होला भुइँलाई छोएको। फुलेको हाँगो कहिले छ र ननुइरहेको, फलेको हाँगो, फलेको हाँगो कहिले छ र ननुइरहेको, फलेको हाँगो कहिले छ र ननुइरहेको। सुनौला बाला झुलेर होला भुइँलाई छोएको, सुनौला बाला झुलेर होला भुइँलाई छोएको। फुलेको फलेको हाँगो कहिले छ र ननुइरहेको, फलेको हाँगो कहिले छ र ननुइरहेको। सानो छ खेत सानो छ बारी सानै छ जहान, सानो छ खेत सानो छ बारी सानै छ जहान। नगरी काम पुग्दैन खान साँझ र बिहान, बिहान पख झुल्किन्छ घाम देउराली पाखामा, असारे गीत खन्किन्छ अनि सुरिलो भाकामा। बिहानी पख झुल्किन्छ घाम देउराली पाखामा, असारे गीत खन्किन्छ अनि सुरिलो भाकामा, असारे गीत खन्किन्छ अनि सुरिलो भाकामा, सुरिलो भाकामा, सुरिलो भाकामा। धन्यवाद आदरणीय दर्शकवृन्द। यो किसानको लहर, यो किसानको रहर भन्ने यो झ्याउरे गीति छन्दलय साहित्यकार दैवकराज न्यौपानेले गाउनुभएको हो। उहाँलाई पनि धेरै धन्य सम्मान छ। यो किसानको रहर भन्ने गीत र असारको एकदम महिमा गाइदिनु भएको छ। किसानको रहर कस्तो हुन्छ के हुन्छ भन्ने बारेमा यसमा यो झ्याउरे छन्द लय चाहिँ गीत गाउँदाखेरि तलमाथि भयो होला, दर्शकवृन्दले सच्याएर चाहिँ यो प्रस्तुति हेरिदिनु होला भन्दै यो असार सम्बन्धी यो किसानको रहर भन्ने झ्याउरे गीति कविता कस्तो लाग्यो आदरणीय दर्शकवृन्द? आफ्नो राय सुझाव राख्नुहोला र नुवाकोट श्यामचितको यो कबिलास खबर भन्ने पेज र कबिलास खबर भन्ने युट्युब च्यानललाई फलो, लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला भन्दै अहिले यो नुवाकोट श्यामचित यो छोटो मिठो असार सम्बन्धी किसानको रहर भन्ने गीत कार्यक्रमबाट नुवाकोट श्यामचित अहिले बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।